तपाईलाई पासवर्ड राख्नै आउँदैन, यही कारणले तपाईको एकाउन्ट उडिरहेको हुन सक्छ। यदि तपाई आफ्नो पासवर्डमा जन्ममिति अथवा आफ्नो नाम राख्नुहुन्छ अथवा आफ्नो ठेगाना राख्नुहुन्छ भने चाहिँ तपाईको पासवर्ड एकदमै कमजोर मानिनेछ। सेरेले हँसायो यो वाक्य हामीले सानोमा एकदमै धेरै सुनेका छौँ र यो सम्झिन पनि एकदमै सजिलो छ। अब यसलाई स्ट्रङ पासवर्ड बनाउने प्रयास गरौँ है त। स्ट्रङ पासवर्ड बनाउनको लागि केही कुरा तपाईले ध्यान दिनुपर्ने हुन्छ। जस्तो पासवर्ड बनाउँदाखेरि अप्पर केस सँगसँगै लोअर केस सँगसँगै स्पेसल सिम्बल सँगसँगै नम्बर चाहिँ त्यहाँ इन्क्लुड गरिएको हुनुपर्नेछ। सेरेले हँसायो भन्ने वाक्यमा यहाँ तीनवटा ई रहेको छ, दुईवटा ए रहेको छ, सँगसँगै एउटा चाहिँ ओ रहेको छ। हामी यसलाई नै चेन्ज गर्ने ट्राई गर्छौँ। सेरेले हँसायो भन्ने वाक्यमा रहेको ईलाई हामीले 3 ले रिप्लेस गर्न सक्छौँ। सँगसँगै यहाँ रहेको एलाई स्पेसल सिम्बल अर्थात् एट the रेटले चाहिँ रिप्लेस गर्न सकिन्छ, किनभने ए र एट the rate उस्तै उस्तै नै देखिन्छ। सँगसँगै ओलाई हामीले जेरोले रिप्लेस गर्न सक्छौँ, किन भन्दा ओ र जेरो उस्ता उस्तै नै देखिन्छ। अब हेर्नु त यहाँ एउटा सेरेले हँसायो भन्ने एउटा सजिलो वाक्यबाट कसरी हामीले स्ट्रङ पासवर्ड बनायौँ त। यसरी तपाईँले अन्य वाक्यहरूलाई पनि युज गर्न सक्नुहुनेछ। मैले एउटा अलि अगाडि युज गरिरहेको पासवर्ड भनेको तेरो बाउको टाउको भन्ने रहेको थियो, त्यसबाट पनि मैले यसै गरी एउटा स्ट्रङ पासवर्ड चाहिँ बनाएको थिएँ। तपाईँले आफ्नो पासवर्ड कस्तो राख्नुभएको छ? मैले पहिले भने जस्तै कमजोर खालको आफ्नो नाम, जन्ममिति, ठेगाना त राख्नुभएको छैन? कमेन्टमा लेख्नुहोला।